सरकारले घोषणा गरेको राहत तथा पुनरुत्थानका कार्यक्रमहरू प्रभावकारी कार्यान्वयन हुने अर्थमन्त्री पौडेलको भनाई। निजी क्षेत्रको आत्मविश्वासमा कुनै ठेस पुग्ने काम नगर्ने अठोट। एफएनसीसीआईको निर्वाचनको मिति नजिकिएसँगै उद्योगी व्यवसायीहरूको सक्रियता बढ्यो। निर्वाचन जितेपछि महासंघको संरचना र सचिवालय सुधारमा पहल गर्ने वस्तुगततर्फको उपाध्यक्षका प्रत्याशीद्वय श्रेष्ठको प्रतिबद्धता। र सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा बुधबार पनि उछाल। परिसूचक झण्डै 29 अङ्कले बढ्दा कारोबार रकम 4 अर्ब माथि।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपालीसँग
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौँ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अर्थमन्त्री विष्णु पौडेलले सरकारका तर्फबाट घोषणा भएका राहत तथा पुनरुत्थानका कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन हुने बताउनु भएको छ। बुधबार नेपाल चेम्बर अफ कमर्ससँग मन्त्रालयमा भएको भेटघाट कार्यक्रममा अर्थमन्त्री पौडेलले कोभिड-19 सङ्क्रमणका कारण थला परेको उद्योग व्यवसाय क्षेत्रको पुनरुत्थानका लागि सरकारका तर्फबाट घोषणा भएका कार्यक्रमहरू प्रभावकारी कार्यान्वयन हुने बताउनु भएको हो। उहाँले राहत तथा पुनरुत्थानका कार्यक्रममा सबै सरकारवालाहरूको सहजै पहुँच पुग्ने सुनिश्चित गर्ने समेत बताउनु भएको छ। उहाँले आफू सरकारवाला निकायसँग छलफल नगरी कुनै पनि निर्णय गर्ने पक्षमा नरहेको स्पष्ट पार्दै पूर्व घोषित कार्यक्रमको कार्यान्वयन गर्ने क्रममा समस्या भए छलफल गरेर मात्रै अघि बढ्ने पनि बताउनुभयो।
र मैले चाहिँ यहाँलाई के बताउन चाहन्छु भने सरकारका तर्फबाट घोषणा गरिएका जति पनि राहतका पुनरुत्थानका कार्यक्रमहरू छन् ती प्रत्येक कार्यक्रमको प्रभावकारी कार्यान्वयन हुन्छ। त्यसमा सबै सम्बद्ध सरकारवालाहरूको सहज एक्सेस हुन्छ। त्यो कुरामा सुनिश्चित गर्न चाहन्छु पहिलो कुरा। त्यसै यी यसरी पूर्व घोषित कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन गर्दै जाने क्रममा फेरि कहीँनिर समस्या महसुस भयो भनेदेखि म फेरि तपाईँहरूसँगै छलफल गर्छु। म चाहिँ तपाईँहरूसँग छलफल नगरिकन आफ्नो सोच इम्पोज गर्ने मानसिकतामा छैन।
यस्तै अर्थमन्त्री पौडेलले आफू निजी क्षेत्रको आत्मविश्वासमा ठेस पुग्ने कुनै काम नगर्ने पनि बताउनु भएको छ। मुलुकको समग्र अर्थतन्त्रलाई गतिशील बनाउन कोभिडका कारण उत्पन्न समस्याको समाधान गर्दै अर्थतन्त्रलाई पुनरुत्थान गर्न, रोजगारीका समस्या समाधान गर्न, उत्पादन वृद्धि लगायतका कार्य गर्न निजी क्षेत्रबिना सम्भव नरहेको सरकारले राम्रोसँग बुझेको भन्दै उहाँले आफ्नो कोसिस निजी क्षेत्रका मनोबल बढाउनेतर्फ नै रहने बताउनुभयो। साथै सबै प्रकारको उद्योग र व्यवसायलाई सुचारू गर्दै राष्ट्रिय अर्थतन्त्रमा अनुकूल परिस्थिति सिर्जना गर्ने सरकारको सोच रहेको पनि बताउनुभयो।
निजी क्षेत्र र निजी क्षेत्रको आत्मविश्वास, यसको मनोबल नबढाइकन हामीले चाहिँ समग्र अर्थतन्त्रलाई गतिशील बनाउन, कोभिडले सृजना गरेको चुनौतीलाई परास्त गर्दै अर्थतन्त्रलाई पुनरुत्थान गर्न, रोजगारीका अवसरहरू वृद्धि गर्न, उत्पादन वृद्धि गर्न र अर्थतन्त्रलाई सबल तुल्याउन सम्भव छैन। यो चाहिँ अर्थ मन्त्रालयले, अर्थमन्त्रीले र सरकारले राम्रोसँग बुझेको एउटा यथार्थ हो। त्यसकारण मेरो कोसिस के रहन्छ भन्दाखेरि निजी क्षेत्रका साथीहरूको मनोबल उठाउने, आत्मविश्वास बढाउने र तपाईँहरूलाई यो प्रतिकूलताका बिचमा पनि आफ्ना व्यवसायलाई चाहिँ सुचारू गर्न, आफ्ना कारोबारलाई सुचारू गर्न र राष्ट्रिय अर्थतन्त्रमा चाहिँ आफ्नो ठाउँबाट योगदान दिनका निम्ति अनुकूल परिस्थिति निर्माण गर्न तपाईँहरूले सक्नुहोस्, त्यस हिसाबले चाहिँ भूमिका निर्वाह गर्ने सरकारको सोच यो छ।
अर्थमन्त्री पौडेलले बोल्नु पहिले चेम्बरका अध्यक्ष राजेशकाजी श्रेष्ठसँग सरकार सामु दर्जनौं माग पेश गर्नुभएको थियो। नेपाल उद्योग वाणिज्य महासंघ एफएनसीसीआईको निर्वाचनको मिति नजिकिएसँगै उद्योगी व्यवसायीहरूको दौडधुप बढेको छ।
खासगरी निर्वाचनमा उम्मेदवारी दर्ता गराएका उद्योगी व्यवसायीहरूको दौडधुप बढेसँगै आफ्नो कित्ता स्पष्ट पार्न थालेका छन्। एफएनसीसीआईको वरिष्ठ उपाध्यक्षमा चन्द्रप्रसाद ढकाल र किशोर कुमार प्रधानले उम्मेदवारी दर्ता गराएसँगै उद्योगी व्यवसायीहरूबीच कित्ताकाट हुन थालेको हो। दुई कित्तामा उभिने क्रममा ढकाल समूहबाट वस्तुगत तर्फको उपाध्यक्षमा उम्मेदवारी दिएका उमेशलाल श्रेष्ठ पनि मैदानमा छन्। पारिवारिक पृष्ठभूमि राजनीति रहे पनि व्यापार व्यवसाय क्षेत्रमा सक्रिय रहेका श्रेष्ठ फेरि सोही पदमा दोहोर्याउने अभियानमा छन्। श्रेष्ठले आफ्नो टिमको जित सुनिश्चित रहेको दावी समेत गरेका छन्। अब हेरौँ वस्तुगत तर्फको उपाध्यक्षका प्रत्याशीद्वय श्रेष्ठसँग निर्वाचन जित्ने आधार के के हुन्, निर्वाचन जितेपछि के गर्ने योजना छ, वरिष्ठ उपाध्यक्ष शेखर गोल्छालाई सहयोग हुन्छ कि हुन्न, महासंघभित्रको संरचना र सचिवालयको सुधारका लागि के पहल गर्नुहुन्छ लगायतका प्रश्नमा केन्द्रित रहेर कारोबार अनलाइन टिभीले गरेको छोटो कुराकानी।
अब मेरो टिम किन जित्छ भन्दाखेरि सबभन्दा पहिला मेरो टिमै सबल छ। लास्ट टाइम पनि 14 जनामा हामीले सायद 12 जना हाम्रो साथीहरू जिताएको थियो, मेरो टिमको साथीहरू जिताएको थियो। यसपालि पनि सायद त्योभन्दा बेसी अझ राम्रो हुन्छ। हाम्रो टिम अर्को ओभरअल टिमबाट हेरौँ है एकछिनलाई। हाम्रो टिम भनेको समावेशी टिम छ होइन। म नेवार छु, दुईजना ब्राह्मण हुनुहुन्छ, एकजना मारवाडी समुदायको हुनुहुन्छ। त्यस अर्थले हामी समावेशी छौँ र देशभरि ढाकेका छौँ होइन। र हाम्रो टिममा महिलाहरूको पनि सङ्ख्या प्रशस्तै छ। जस्तो मेरो टिममा एकजना हुनुहुन्छ, कमलाजी हुनुहुन्छ, र वस्तुगत सरी एसोसिएटबाट महिलाहरू उठ्दै हुनुहुन्छ भन्दाखेरि हिजो अस्तिको दिनमा जति महिला उठ्थे त्योभन्दा बेसी हाम्रो टिमबाट उठ्दैछ। र अर्को कुरा के हो भन्दाखेरि हामी तिनजना जमिनी हकिकत बुझेका मान्छेहरू छौँ, चन्द्रजी, म र गुणनिधि तिवारीजी। हामी जमिनबाट उठेका मान्छे हौँ, हामी एकदम तल्लो स्तरबाट उठेका मान्छे हौँ, हामी कुनै व्यापारी घरानाका होइनौँ। त्यसले गर्दाखेरि एउटा जनमानसमा र साथीभाइहरूमा के छ भन्दाखेरि महासङ्घले साना मझौलालाई हेर्दैन भन्ने कुरा हो र चाहिँ नि हामीले त्यो बुझेका छौँ। सबभन्दा पहिले त हामीले हाम्रो सचिवालय चुस्त दुरुस्त बनाउनुपर्छ। जबसम्म अब हेर्नुहोस्, काम गर्ने भनेको हामी भलन्टियरै हौँ। हामीले त्यहाँ 8 घन्टा 10 घन्टा खटेर के पनि हुन्न। हामीले आफूलाई नीति निर्माणमा राखेर त्यहाँको सचिवालयलाई प्रोफेसनल गऱ्यौँ भने हाम्रो कामहरू राम्रो तरिकाले हुन्छ र हाम्रो समन्वय सरकारसँग पनि राम्रो हुन आवश्यक छ। जबसम्म सरकारसँग अथवा सरकारी अरू कुनै निकायसँग हाम्रो समन्वय राम्रो हुन सक्दैन तबसम्म चाहिँ नि हाम्रा कुराहरू राम्ररी सुनिन्न। मैले सरकारले हाम्रो कुरा सुन्दै सुनेन त्यो पनि भन्दिनँ, तर हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि सरकारले यति सुनेर पुग्छ र प्राइभेट सेक्टर भनेको त देशको 70% औषधिको सरी औषधि के यो जिडिपी धान्ने चिज हो प्राइभेट सेक्टर भनेको। त्यो प्राइभेट सेक्टरले सही खालको मान्यता पाउनुपर्छ सरकारबाट। त्यो चिजलाई सायद हामीले अलिकति सरकारलाई एहसास गराउन नसकेको हो कि जस्तो मलाई लाग्छ। विधान कुरा अहिले नगरौँ, छँदै छैन। अब बेमौसमी बाजा बजाएर मलाई केही फाइदा लाग्दैन। जुन दिन विधान संशोधन गरिएला त्यो दिन तपाईँसँग फेरि बातचित गरौँला होइन। अहिलेलाई विधान संशोधन एजेन्डा छैन। अब वर्तमान अध्यक्षले के सोच्नुहुन्छ, साथीहरूले वर्तमान मिन्स आउने अध्यक्षले के सोच्नुहुन्छ र भोलिका साथीहरूले हाम्रो कार्य समितिका साथीहरूले के सोच्नुहुन्छ त्यसमा भर पर्छ। जुन मर्मले हामीले विधान चेन्ज गऱ्यौँ, जुन चेन्ज भएको विधानबाट उहाँ अध्यक्ष हुनुभयो होइन, मैले उहाँलाई व्यक्तिगत रूपमा यो कुरा गरेको छु। कसैले काखा कसैले पाखा हुनुहुन्न, तपाईँ चाहिँ नि इन्डिपेन्डेन्ट भएर कुरा गर्नुपर्छ भनेको छु। तर उहाँको आफ्नो के बाध्यता छ, अब उहाँले व्यक्तिगत कारण भन्नुभयो, ठिकै छ, अब हेरौँ केही छैन। तर हाम्रो मनस्थिति मेरो मात्र होइन, हाम्रो मनस्थिति के छ भन्दाखेरि अब ठिकै छ, चुनावमा अलिअलि जे जसुकै भए पनि जित्ने त हामी नै हौँ। तर उहाँले त्यस्तो गर्नुभयो भनेर चाहिँ नि हामीले भोलिको दिनमा उहाँलाई असहयोग चाहिँ गर्दैनौँ। किन मेरो मान्यता के छ भन्दाखेरि बैगुनीलाई गुणले मार्ने हो। जबसम्म उहाँले राम्रो काम गर्नुहुन्छ म उहाँको समर्थन गर्छु, जब गलत काम गर्नुहुन्छ म उहाँको समर्थन गर्न सक्दैन। यो कुरा एकदमै प्रष्ट छ। यो हामी कुनै यो विरोधी दल होइनौँ क्या खेदो खन्नुलाई। उहाँ मेरो विरोधी दल होइन, म पनि उहाँको विरोधी दल होइन, खेदो खन्दैनौँ हामीले कदापि पनि। त्यसैले उहाँले नगरिदिँदाखेरि राम्रो हुन्थ्यो, गर्नुभयो।
तैपनि उहाँलाई म बेनिफिट अफ डाउट दिन्छु। यो चुनाव पश्चात जित्ने त हामी सबै हामी नै हो, हामी मेजोरिटी हामी जित्छौँ। उहाँलाई असहयोग हुन्न, उहाँ निर्धक्क भए हुन्छ। उद्यमी व्यापारीको विभिन्न सङ्घ सङ्गठनहरू छन्, ठिकै छ, त्यो संसारभरि भएकै कुरा हो। तर तैपनि हामीले एक दुईवटा मुद्दा बाहेक अरूमा चाहिँ हामी सँगै मिलेर कार्य गर्न नसकेको चाहिँ हो। अब हामी फेरि त्यहाँ गइसकेपछि अब नयाँ नेतृत्वको अन्तर्गत बसेर मलाई चाहिँ के लाग्छ भन्दाखेरि एउटा त हामी पनि एक हुनु पर्यो, एउटा हाम्रो कार्यपद्धतिमा चाहिँ नि चेन्ज ल्याउनु आवश्यक छ। अहिलेसम्म के छ भन्दाखेरि कार्यपद्धतिमा चाहिँ नि एक दुई व्यक्ति हाबी हुने कार्यपद्धति छ। त्यो कार्यपद्धतिलाई एउटा सामूहिक नेतृत्वमा लानुपर्ने आवश्यक हुन्छ। हुन त हाम्रो महासङ्घको विधान नै चाहिँ नि शक्तिलाई केन्द्रित गरेको छ। त्यो शक्तिको केन्द्रित भएको चिजलाई जबसम्म हामीले चेन्ज गर्न सक्दैनौँ, शक्तिलाई विभाजन गर्ने अथवा लिडरसिप चाहिँ नि कम्बाइन्ड लिडरसिप त्यसरी नगरेसम्म हामी अगाडि बढ्न सक्दैनौँ। अब हेर्नुहोस् है, एक दुईवटा क्षेत्रहरू छ जस्तो भन्नुहोस् न, अब फुड सेक्टरमा अलिक समस्या कम छ, औषधि सेक्टरमा अलिक समस्या कम छ, त्यो साँचो कुरा हो। र पानी वानी आदि इत्यादि भयो, दुधमा पनि सायद अलिक कम छ होला, तर अरूमा चाहिँ नि समस्या त असाध्यै धेरै छ। टुरिज्म सेक्टरमा असाध्यै धेरै समस्या छ होइन। र सर्भिस सेक्टरमा हिजो अस्ति कम्प्लिट लकडाउन हुँदाखेरि अलिक समस्या थियो होला, तर उहाँहरूलाई पनि समस्या किन छ भन्दाखेरि उहाँहरूको क्लाइन्ट भनेको त हामी हौँ नि, उहाँहरूको क्लाइन्ट भनेको हामी हौँ। अब हामी नै समस्यामा भएपछि उहाँले पनि के पाउनुहुन्छ? त्यसले गर्दाखेरि मलाई लाग्छ सबैले समस्या भोग्नु भएको छ। तिन चारवटा एसेन्सियलले अलिक कम भोगेको छ, बाँकीले त असाध्यै ठुलो समस्या भोगेको छ।
मंगलबार एकै दिन तोलामा ३,००० रुपैयाँ भन्दा बढीले घटेको सुनको मूल्य बुधबार भने सामान्य बढेको छ। लगातार उकालो लाग्दै मंगलबार एकै दिन तोलामा ३,४०० रुपैयाँले घटेको सुनको मूल्य बुधबार १०० रुपैयाँले बढेको हो। सोमबार प्रति तोला सुनको मूल्य ९८,२०० रुपैयाँमा कारोबार भएको थियो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार बुधबार छापावाला सुनको मूल्य प्रति तोला ९४,९०० रुपैयाँ कायम भएको छ। यसैगरी तेजाबी सुनको मूल्य प्रति तोला ९४,४०० रुपैयाँ निर्धारण भएको छ। बुधबार चाँदीको मूल्य प्रति तोला १,२२० रुपैयाँ कायम भएको छ। अमेरिकी औषधि उत्पादक कम्पनी फाइजरले कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप तयार पारी प्रभावकारी भएको खबर बाहिरिएसँगै अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा एक्कासी कमी आएको थियो। व्यवसायीका अनुसार सुनको मूल्य घट्नुको अर्को कारण अमेरिकी राष्ट्रपतिमा जो बाइडेन विजयी भएकाले पनि हो। बाइडेनले अमेरिकी अर्थतन्त्र सुधार्ने अपेक्षामा डलर बलियो हुने र सुन सस्तिने अनुमानकै बीच फाइजरले कोभिडको भ्याक्सिन बनाएको खबरसँगै सुनको मूल्य घट्न थालेको उनीहरूको भनाइ छ। आगामी दिनमा सुनको मूल्य अझै घट्ने व्यवसायीले अनुमान गरेका छन्। कोभिडको कारणले गर्दा लगानीका विकल्प कम हुँदा सुनमा अन्तर्राष्ट्रिय लगानीकर्ताले सुनमा लगानी गरेकाले पनि मूल्य बढ्दै गएको थियो। सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा बुधबार पनि उछाल आएको छ। परिसूचक 28.89 अङ्कले बढेको छ। परिसूचक मंगलबार 25.98 अङ्कले बढेको थियो। वित्त समूहको परिसूचक बाहेक सबै समूहले परिसूचकलाई हरियो बनाएका हुन्। लगातार बढ्ने क्रममा रहेको सेयर बजारले बुधबार फराकिलो अङ्कले फड्को मारेको हो। नेप्से परिसूचकमा उछाल आएका दिन नेपाल दुरसञ्चार कम्पनीको सबैभन्दा बढी कारोबार भयो। कम्पनीको 25 करोड 90 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। निर्जीवन बीमा समूहको परिसूचक सबैभन्दा धेरै 339.32 र उत्पादनमूलक समूहको परिसूचक 200.21 अङ्कले बढेको छ। व्यापार समूहको परिसूचक 149.83, अन्य समूहको परिसूचक 49.68, होटल समूहको परिसूचक 47.35, वाणिज्य बैङ्क समूहको परिसूचक 14.88 अङ्कले बढेको छ। यस्तै लघुवित्त समूहको परिसूचक 7.14, बिमा समूहको परिसूचक 7.03, जलविद्युत समूहको परिसूचक 4.39, विकास बैङ्क समूहको परिसूचक 2.92 र म्युचुअल फन्ड समूहको परिसूचक 0.55 अङ्कले बढेको छ। वित्त समूहको परिसूचक भने 2.89 अङ्कले घटेको छ। परिसूचकमा उछाल आएको दिन कारोबार रकमले 4 अर्ब 9 करोड 96 लाख 4,742 रुपैयाँको सेयर किनबेच भएको हो।
कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारले घोषणा गरेको राहत तथा पुनरुत्थानका कार्यक्रमहरू प्रभावकारी कार्यान्वयन हुने अर्थमन्त्री पौडेलको भनाई। निजी क्षेत्रको आत्मविश्वासमा कुनै ठेस पुग्ने काम नगर्ने अठोट। एफएनसीसीआईको निर्वाचनको मिति नजिकिएसँगै उद्योगी व्यवसायीहरूको सक्रियता बढ्यो। निर्वाचन जितेपछि महासंघको संरचना र सचिवालय सुधारमा पहल गर्ने वस्तुगततर्फको उपाध्यक्षका प्रत्याशीद्वय श्रेष्ठको प्रतिबद्धता। र सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा बुधबार पनि उछाल। परिसूचक झण्डै 29 अङ्कले बढ्दा कारोबार रकम 4 अर्ब माथि। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।